तेरो नक्सा म दिन्छु, म दिन्छु, तेरो नक्सा म दिन्छु।
आफ्नै गृह जिल्लामा पनि खायो है धनेश केपीले। भिडियो हेर्नु है त। यस्तै गरेर सबै जाग्नुपर्छ, सबै जनता जाग्नुपर्छ, सबै पुराना नेताहरूलाई भगाउनुपर्छ है।
तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन नि त, सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि 5बाट सरकार ल्याएको छ, आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ नि त, कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
त्यो आउँदैछ।
आउँछ, आउँछ। नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6%मा 7% ऋण खान पाइएन।